With that, this brief function to unveil the statue of an important leader, an important freedom fighter, a person who at a very young age sacrificed his life for the nation, despite being asked by the British to recant, a person who stood steadfast and inspired generations to come thereafter. This function to unveil this beautiful statue of Shahid Durga Malla comes to an end.
सबैलाई धेरै धेरै धन्यवाद दिँदछु। यसरी धैर्यतापूर्वक हाम्रो यो तपाईहरुले यो सानो फिल्म हेरिदिनु भयो। र सर्वप्रथम यो आजको यो नारी अस्मिता हामी यो जुन गर्न लागिरहेको छौँ दीनबन्धु मञ्च हलमा, र यसको उद्देश्य हो हाम्रो नारीहरूमा भएको शक्ति र गरिमाको परिचय दिनुको निम्ति हामीले गरिरहेछौँ। र अब समयलाई मध्यनजर राखेर म यहाँनिर मञ्चमा बोलाउन चाहन्छु सिलगढी महिला प्रकोष्ठ सिलगढी क्षेत्रीय समिति भारतीय गोर्खा परिसङ्घले नारी अस्मिता भनी यो प्रोग्राम गर्न लागिरहेछ र महिला समाजको उत्थान गर्न ग्रहण गर्न पर्ने योजनाहरू र दिशा प्राप्त गर्न महिला विदुषीहरू अनि विभिन्न सङ्गठनका प्रतिनिधिहरू, साहित्यकार, कलाकार, सांस्कृतिक कर्मीहरू, पत्रकारहरू अनि समाजका वरिष्ठ स्तम्भहरू, यी सबैलाई, प्राध्यापिका, शिक्षिकाहरू, विद्यार्थीगण जति पनि यहाँ आउनुभएको सबैलाई म हार्दिक नमस्कार, जय गोर्खा अनि न्यानो अभिवादन जनाउँदछु। र अब हामी सुरु गर्न लागिरहेछौँ र सभाध्यक्ष हाम्रोमा हामीले पहिल्यै तय गरेको हाम्रो समाजको एक साहित्य जगतको अत्यन्त विशिष्ट कथाकार, साहित्यकार, हाम्रा समाजका एक विदुषी, साहित्य अकादमी पुरस्कार प्रापक श्रीमती बिन्द्या सुब्बालाई आसनमा विराजमान भइदिन हुन म विनम्र निवेदन गर्दछु। यसै गरी हाम्रा समाजका शिखर, समाजका विभिन्न पक्षमा निरन्तर, सबैले ताली बजाइदिनु होला, उहाँलाई खदा अर्पण, सबैले ताली बजाइदिनुहोस्। यसै गरी हाम्रो समाजको शिखर, अहिले तपाईहरूले डकुमेन्ट्री यसमा पनि हेरिहाल्नुभयो र विभिन्न पक्षमा निरन्तर सङ्घर्षशील भागोपको पूर्व सभापति, वर्तमानमा प्रमुख संरक्षिका, पूर्व सांसद अनि कुनै लेखकले भने अनुसार हामीले जुन भाषा मान्यता पाएका छौँ त्यो श्रीमती दिलकुमारी भण्डारीको आँखाको आँसुले लेखिएको छ अरे त्यसको इतिहास। र श्रीमती दिलकुमारी भण्डारीलाई म मञ्चमा विराजमान भइदिन हुन विनम्र अनुरोध गर्दछु अनि अत्यन्त गर्वान्वित महसुस गर्दछु। हामीले उहाँलाई पाइरहेका छौँ आजको यो समारोहमा। उहाँलाई हामीले यसरी बोलाउन पाउनु हाम्रो निम्ति अत्यन्त गर्वको कुरो हो। यसै गरी उहाँलाई खदा अर्पण, नानी खदा अर्पण गर अनि फुलको गुच्छा दिएर उहाँलाई स्वागत गर्दछौँ। यसै गरी हाम्रो समाजमा नारीहरूको स्थान, भूमिका र महिला समाजमा व्याप्त असमानता, अन्याय, वञ्चना र अधिकार सङ्घर्षबारे वार्ता राख्न हाम्रा विशिष्ट साहित्यकार, समालोचक, सिक्किम केन्द्रीय विश्वविद्यालयका हालमा उनी नेपाली विभागका प्रमुख डाक्टर कविता लामालाई पनि म मञ्चमा निम्ताउँदछु। उहाँलाई खदा अर्पण अनि फुलले स्वागत गर्दछौँ। हाम्रो नेपाली जगतमा भएकी कवि समाजसेविका श्रीमती लतिका जोशी, हालमा उहाँले पुरस्कारहरू पनि पाउनु भएको छ, साहित्य लेखनमा धेरैवटा पाइसक्नु भएको छ। यहाँहरू सबैले धेरै धेरै पुरस्कार प्रापक छ। त्यो सबै हामीले भन्यौँ भने अहिले धेरै समय जान्छ। र विशिष्ट अतिथि श्रीमती लतिका जोशीलाई पनि म आसन ग्रहण गर्न हजुर हस्। यसरी नै स्नेहलता राई, उहाँ पनि हाम्रो एक विशिष्ट हस्ती हुनुहुन्छ साहित्य जगतका। श्रीमती स्नेहलता राईलाई पनि म मञ्चमा बोलाउँदछु। श्रीमती स्नेहलता राई, सबैले स्वागत गरिदिनुहोस्। यसरी नै विशिष्ट अतिथि सुश्री इन्द्रमणि दर्नाल, नाटक विधामा रविन्द्र पुरस्कार प्रापक, उहाँलाई पनि स्टेजमा आइदिन हुन म विनम्र अनुरोध गर्दछु। थपडी मारेर स्वागत गरिदिनुहोस्। उहाँहरू हाम्रो समाजको खाँबाहरू हुनुहुन्छ र उहाँहरू पनि हामीले जति नै ताली बजाए नि कम्ती हुन जान्छ। यतापट्टि हजुर। यसै गरी हाम्रो भारतीय गोर्खा परिसङ्घ महिला प्रकोष्ठको अध्यक्ष डाक्टर पुनम सुब्बा, उहाँ एक समाजसेविका हुनुहुन्छ, धेरै धेरै सामाजिक कार्यहरू उहाँ गर्नुहुन्छ र उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। यसै गरी अकादमी पुरस्कार प्राप्त, साहित्यमा अकादमी पुरस्कार प्रापक श्रीमती बिना हाङखिमलाई पनि म मञ्चमा निम्ताउँदछु। अब म यहाँ आजको यो साहित्य कवि गोष्ठीमा कविताहरू पाठ गर्नुहुन्छ र उहाँहरूलाई को पनि नाम बोलाउँछु र उहाँहरूको नाम म भन्दै जान्छु, तपाईँहरू आइदिनु होला स्टेजमा। श्रीमती कमला राई मिरिक, अनि श्रीमती सुधा एम राई गान्तोकबाट आउनुभएको छ, उहाँलाई मञ्चमा निम्ताउँदछु। कवयित्री श्रीमती शिला लामा मिरिक, श्रीमती सुभद्रा बमजन मङ्पू, श्रीमती पवित्र लामा दार्जिलिङ, श्रीमती कमला तामाङ मिरिक, श्रीमती उषा शर्मा गान्तोक, श्रीमती देविका मङ्ग्रान्ती खरसाङ, अनि गायिका सोनु राई दार्जिलिङ, माया प्रधान। दर्शकहरू दया गरेर अलिक जोड थप्पडीले स्वागत गरिदिनुहोस्। अनि माया प्रधान सुकुना। यसै क्रममा म श्रीमती इन्दिरा राईलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। इन्दिरा दिदी आउनुभएको छ भने स्टेजमा आइदिनु होला। यसै गरी म सुश्री शान्ति छेत्री भूतपूर्व पिएनोलाई पनि मञ्चमा निम्ताउँदछु। शोभा छेत्री कालिम्पोङ पनि आइदिनुहोला। र तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब हामी समय नष्ट नगरिकन कार्यक्रम अगाडि बढाउनेछौँ र सिस्टर शान्ति छेत्रीलाई पदार्पण। दर्शकहरू, तपाईहरू सबैजना नै हाम्रो निम्ति विशिष्ट हुनुहुन्छ, तर यसरी मञ्चमा हामी सबैलाई निम्ताउन सक्दैनौँ र तपाईहरूले हामीले फुलले स्वागत गर्यौँ, यसलाई नै तपाईहरूले ठुलो हाम्रो हृदयको माया भनेर सम्झिदिनु होला। र अब हामी दीप प्रज्वलन गर्नेछौँ र दीप प्रज्वलनको निम्ति म श्रीमती बिन्द्या सुब्बा, श्रीमती दिलकुमारी भण्डारी, त्यसपछि सुश्री शान्ति छेत्री, हजुर डाक्टर पूनम सुब्बा, उहाँहरूलाई दीप प्रज्वलन गरिदिन हुन निवेदन गर्दछु। र जसरी यो दीपक जल्छ त्यसरी नै हामी भित्रको अज्ञानताहरू पनि जलेर नष्ट होस् र सधैँभरि हामीमा चेतनाको विकास होस् भनी हामी प्रार्थना गरौँ। र अब अध्यक्षको अनुमति लिएर म सानो कुरा भन्न चाहन्छु र हामीले यो प्रोग्राम जुन गरिरहेको छौँ, यो प्रोग्राम गर्नुको उद्देश्य म लामो जाँदिनँ, तर हामी सबैजना छुटेर होइन जुटेर काम गरौँ र जति पनि म भन्ने हाम्रोमा भावनाहरू छ, हामी भएर हामी अघि बढौँ। अहिलेसम्म हामीले हामी भएर गर्दा धेरै उपलब्धिहरू पाएको छौँ। भाषाको जुन चाहिँ हामीले मान्यताहरू पायौँ त्यो हामी सबैजनाको अथक प्रयासले भएको हो। र यस्तै गरी म सबैलाई यो महिला प्रकोष्ठको एउटा सचिवको हैसियतले म तपाईँहरू सबै अतिथिहरूलाई हामी भएर काम गरौँ भनी आह्वान गर्न चाहन्छु र हामी फेरि फेरि पनि भेटौँ, यो एउटा परिचयात्मक भेटघाट सम्झ्यौँ यसलाई र हामी फेरि पनि भेटौँ, सबैजना हामी मिलेर कामहरू गरौँ, राम्रो कामहरू गरौँ, जसले चाहिँ हाम्रो समाजमा भएको जति पनि हाम्रो महिलाहरू छ, कति कुरामा उहाँहरू कति कुरामा उनीहरू वञ्चित छन् र विभिन्न तबकाको हाम्रो विदुषीहरू विभिन्न तबकाबाट आएर हामी सबैजना जुटेर जस्तै हामी कोचिङ सेन्टरहरू फ्रीमा गरिदिउँ माथिबाट पढ्नु आउनेहरूलाई, कतिजना मेडिकल लाइनमाहरू छन् उनीहरूलाई हामी मेडिकल हेल्पहरूको निम्ति हामी एकजुट हौँ। यसै गरी कति हाम्रोमा जस्तो कानुनी कुराहरूको चेतना छैन र कति हामी दुःखहरू पाइरहेका छौँ, त्यस्तोहरूलाई हामी मिलेर कामहरू गर्नुपर्छ। र यो कामहरूको लागि हामी यो एउटा महिला प्रकोष्ठको गठन भएको र हाम्रो धेरै यस्तोहरू छ र यो चाहिँ म भन्न चाहन्छु। र म धेरै लामो समय लिँदिनँ, अझै सबैले भाषणहरू दिनुहुनेछ, तपाईँहरूले ध्यान दिएर धैर्य धारण गरेर सुनिदिनुहोस्। र म प्रथम यो प्रेसबाट आउनुहुने हाम्रो सबैलाई म स्वागत जनाउँदै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रम अघि बढाउनको निम्ति उषा किरण, रेडियो खरसाङको समाचार उद्घोषिका, समाचार वाचक, कवि, नाटककार उषा किरणलाई यहाँ मञ्चमा बोलाउँछु। यसभन्दा अगाडि म के भन्न चाहन्छु भने हामी जागरण गीत गाउँछौँ र त्यो जागरण गीत चाहिँ हाम्रो यो प्रोग्रामको पछाडिपट्टि हामीले छापेको छौँ, सबैले त्यो हेरिदिनुहोस्। अनि जागरण गीतको समयमा तपाईँहरू अलिकति उठिदिनुहोस्, सबैले पढेर गाइदिनुहोस्, हामी सबैजना गाउनेछौँ। उषा किरणलाई म माइक दिनेछु र तपाईँहरूबाट बिदा लिनेछु। उषा किरणलाई खदा लगाएर स्वागत गरिदिन हुन म निवेदन गर्दछु। र म दिपाञ्जली छेत्री तपाईहरूबाट बिदा लिन्छु। धन्यवाद।
दिपाञ्जली छेत्री महोदयलाई हार्दिक धन्यवाद दिँदछु। महिला प्रकोष्ठ भारतीय गोर्खा परिसङ्घ सिलगढी क्षेत्रीय समितिको तत्वावधानमा आयोजित नारी अस्मिताको यस भव्य समारोहमा हजुरहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। नमस्कार, म उषा किरण सत्यदर्शी। भारतीय गोर्खा परिसङ्घले अभिष्ट साधनाको रूपमा आफ्नो कार्यक्रममा सधैँ एउटा नियम राखेको हुन्छ, जागरण गीत। र यसको निम्ति हजुरहरू समक्षमा हामीले जागरण गीत गाउनेछौँ, एक मनले एक स्वरले। त्यसभन्दा अघि यहाँ मञ्चमा आसीन सम्पूर्ण महोदयाहरूलाई म तल प्रेक्षक तल गएर बसिदिने हार्दिक अनुरोध गर्दछु। जति पनि हाम्रा नारी स्रष्टा द्रष्टा विज्ञजन प्रबुद्धजन यहाँ भेला भएका छन्, यो ऐतिहासिक भेलामा यहाँहरू प्रतिनिधिको रूपमा होइन, उहाँहरू निधिको रूपमा आएका छन्। निधि अर्थात् हाम्रो सम्पदा, हाम्रो गौरव। त एकपल्ट यहाँहरूलाई फेरि पनि म थप्पडी मारेर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जागरण गीत तपाईहरूले पाउनुभएको विषय सूचीको पछितिर लेखिएको छ र सबैले एक स्वरमा र एक मनले यो सामूहिक गीत गाइदिनु हुन म आग्रह गर्दछु। यसको निम्ति सबैले आफ्नो आसनबाट उठ्न पर्ने हुन्छ। हामी जागरण गीत गाउनेछौँ।
छौँ दर्शक महानुभावहरू। र भारतीय गोर्खा परिसङ्घ महिला प्रकोष्ठका अध्यक्ष श्रीमती पुनम सुब्बालाई म अब स्वागत भाषणको निम्ति मञ्चमा निम्ताउँदछु। श्रीमती पुनम सुब्बा।
जय गोर्खा। आदरणीय समारोह अध्यक्ष विदुषी बिन्दा सुब्बाज्यू, अति आदरणीय प्रमुख अतिथि भाषा वीराङ्गना तथा पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीज्यू, सम्मानीय विशिष्ट अतिथि श्रीमती स्नेहलता राई, सुश्री इन्द्रमणि दर्नाल, सम्माननीय वार्ताकार डाक्टर कविता लामा तथा श्रीमती लतिका जोशी, सम्माननीय कविगण, प्रिय श्रोतावृन्द, पत्रकारगण, यस सङ्गोष्ठी नारी अस्मितामा सबैलाई महिला प्रकोष्ठ सिलगढी क्षेत्र समिति भारतीय गोर्खा परिसङ्घबाट हार्दिक स्वागत अभिनन्दन जनाउँदछु। भागोपको मूल उद्देश्य र दर्शन भनेको नै हाम्रो समाजलाई उन्नत जातिको तुलनामा स्थापित गर्नु हो। विशेषतः सुशिक्षित, सुसभ्य र सुसंस्कृत घडेरी निर्माण गर्नु हो। यस उद्देश्यमा भागोप महिला प्रकोष्ठले समाजमा संस्कार, शिक्षा, स्वास्थ्य, पर्यावरण आदि विषयहरू अङ्गीकार गरी जागरणसँगै उत्थानमा जोड दिई कार्यक्रमहरू ग्रहण गरी अग्रसर भइरहेछ। यो नितान्त अराजनैतिक स्वरूप र चरित्रमा छ। समाजलाई आलोकित पार्न आधा आकाशले घेरिएको महिला समाजको उत्थान अनिवार्य छ। समाजमा रहेका कुसंस्कार, असमान नीति र पक्षपात जस्ता परिवेश र जम्मै प्रकारका उत्पीडनबाट मुक्त हुन आज भागोपको महिला प्रकोष्ठ सर्वभारतीय स्तरमा विस्तारित हुन अघि बढिरहेछ। आगामी जनवरी महिनामा सर्वभारतीय स्तरको सम्मेलनद्वारा महिला प्रकोष्ठको दर्शन, कार्यप्रणाली, सिद्धान्त र कार्यक्रमहरू प्रतिपादन गरी खुबै इमान्दारी र पारदर्शिता उज्यालो लिई जजेलवार बनाउन यहाँहरू सबैलाई सहभागिताको नम्रपूर्वक निवेदन गर्दछु। यहाँहरू सबैलाई पुनः स्वागत अभिनन्दन जनाउँदछु। धन्यवाद।
सम्भाषणको निम्ति श्रीमती पुनम सुब्बालाई हार्दिक धन्यवाद चढाउँदछु। अब कार्यक्रमको औचित्य र उद्देश्यबारे हामीलाई प्रकाश पार्नुहुनेछ। यसको निम्ति म यहाँ निम्ताउँदछु तारा प्रधान महोदयालाई। श्रीमती तारा प्रधान, यहाँले आफ्नो सचिवको सम्बन्ध सम्बोधन हामी समक्ष राख्नुहुनेछ।
नमस्कार। इतिहासमा हस्ताक्षरित आदरणीय शुभ्र नाम आजका सङ्गोष्ठीका अध्यक्ष श्रीमती बिन्दिया सुब्बा, साहित्य अकादमी पुरस्कार प्रापक, प्रमुख अतिथि गोर्खा गौरव र विभिन्न अलङ्कारले विभूषित भाषा वीराङ्गना तथा पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारी, विशिष्ट अतिथि आदरणीय श्रीमती स्नेहलता राई, अकादमी पुरस्कार प्रापक, विशिष्ट अतिथि आदरणीय इन्द्रमणि दर्नाल, रविन्द्र पुरस्कारले अलङ्कृत वार्ताकार सम्माननीय डाक्टर कविता लामा, सम्माननीय लतिका जोशी, विशिष्ट कवयित्रीहरू, गायिका तथा अन्य विज्ञजन। भारतीय गोर्खा परिसङ्घ महिला प्रकोष्ठ सिलगढी क्षेत्रीय समितिले नारी अस्मिता नाम लिएर यो सङ्गोष्ठी आयोजना गरेको छ। हाम्रो नारी समाजले आकाशको आधा हिस्सा ढाकेको संवादहरू हामी सम्प्रेषण गर्दै आइरहेका छौँ। इतिहासका पाना धार्मिक पुस्तकहरूमा बुद्ध भगवानको समयको मुक्ताको नाम रजिया बेगम Rani Lakshmibai, Mother Teresa, Sister Nivedita, Sister Nirmala, Florence नाइटिङ्गेलदेखि लिएर वर्तमानमा सगरमाथा आरोहणदेखि विभिन्न क्षेत्रका कीर्तिमान स्थापित गरेका हाम्रा महिलाहरूको नाम जाज्वल्यमान छन्, आलोकित छन्। धर्मशास्त्रमा ईश्वरको नाम उच्चारण गर्दा पनि तमेव माता भनेर पुकारिन्छ। त्यस्तै देवताहरूको निर्बलता र दानवको अन्यायबाट बाँच्न पनि शक्तिपुञ्जको नाममा मा दुर्गा अघि आएका थिइन्। यस्ता स्वर्णिम अध्याय हुँदाहुँदै पनि महिला समाज उपेक्षित छन्। असमान नीति, पक्षपात, कुसंस्कार, अवसरको अभाव, नारीलाई कमजोर मान्ने प्रवृत्ति, बलात्कार, यौन शोषणले महिला समाजमा व्याप्त कहाली लाग्दो स्थितिले समाज पङ्गु बनेको छ। यस्ता विषमताले समाज स्तब्ध छ। यस्तो विषम परिस्थितिमा महिला प्रकोष्ठ भागोपले सिलिगुडीबाट आफ्नो अभियान सुरु गरेको छ। हालमा शिक्षा, स्वास्थ्य, पर्यावरण, नारी जातिको अधिकारलाई आफ्नो मुद्दा बनाई सारा देशमा भारतव्यापी चेतनाको राकोले मार्गदर्शन गर्ने महिला समाजलाई निर्भरशील बनाउने प्रकोष्ठको उद्देश्य रहेको छ। महिला आयोगसँग सोझै सम्पर्क स्थापित गरी जुझारू रूपमा समाजमा नारी जातिलाई अवसर र अधिकार प्रदान गर्ने र समाजका असहाय युवती महिलाहरूको संरक्षण गर्न हाम्रो प्रकोष्ठ कटिबद्ध छ। यो सङ्गोष्ठीलाई माध्यम बनाई मार्ग प्रशस्त गर्ने हाम्रो कार्यक्रम रहेको छ। यसैले आउनुहोस्, समाजका प्रत्येक वर्गका महिला समाज गोलबद्ध भई हाम्रो उद्देश्यलाई सार्थक बनाउन एकबद्ध भई जुटौँ। धन्यवाद, नमस्कार, जय गोर्खा।
श्रीमती तारा छेत्री महोदयालाई हार्दिक धन्यवाद दिँदछु। श्रीमती दिलकुमारी भण्डारी, श्रीमती बिन्दा सुब्बा, सुश्री इन्द्रमणि दर्नाल, सुश्री स्नेहलता राई, डाक्टर कविता लामा, साथै हजुरहरू समस्त अतिथिगणको आजको यस भेलाले आज यो कार्यक्रम अति नै महत्त्वपूर्ण हुन गएको छ, अति नै गरिमामय हुन गएको छ। म हजुरहरू सबैको नाम यहाँबाट सम्बोधन गर्न सक्दिनँ, तर अब आजको हाम्रो कार्यक्रमको हामी मुख्य धारातिर लाग्नेछौँ। हिमाल अग्लो हुन्छ, हिमाल अग्लो हुन्छ, पहाड अग्लो हुन्छ, तर माथिबाट हेर्दा थुम्का थुम्का देखिन्छन्, मसिना मसिना देखिन्छन्। ठुलोलाई सानो देख्ने, सानोलाई ठुलो देख्ने भ्रम हिमालले कहिले पाल्दैन र कहिले नाप्दैन पनि, र कहिले नाप्दैन पनि आफूले आफ्नो उचाइ। स्वच्छ हिमचुलीबाट कञ्चन हिमालयको काखबाट उत्पत्ति हुन्छ पवित्र गङ्गा र पखाल्छ पृथ्वीको मैला, बनाउँछ उर्वर धरती, अङ्कुरित गर्छ प्रेमको बीज र पिलाउँछ अमृत धारा सिँचेर आफ्नै छाती। यसैले हिमाल अग्लो हुन्छ, यसैले पहाड अग्लो हुन्छ। पहाडलाई कतिले टेक्छन्, कतिले ढोग्छन्। हजुर, पहाडलाई कतिले टेक्छन्, कतिले ढोग्छन्, तर अग्लाइबाट त्यो पटक्क पर सर्दैन। जहिले तटस्थ छ, जहिले अटल छ, पानीमा भिज्दा त्यसले ओत माग्दैन, घामले पोल्दा त्यसले आथा भन्दैन। जन्मले नै बलवान छ, कर्मले नै बलवान छ, न झुक्न जान्दछ न झुकाउन जान्दछ। त्यसैले हिमाल अग्लो छ, त्यसैले पहाड अग्लो छ। बतास हुरी भएर चल्छ, हुरी आँधी भएर चल्छ, आँधी बेग भएर चल्छ। अभिमान छ हावालाई पनि, अभिमान छ हावालाई पनि, तर हिमालका टाकुराहरूलाई जब लिलुपोत गर्छ घामले, जुनले र ताराहरूले, कहिले अभिमान गर्दैन हिमालले आफ्नो उचाइमा, बरु त्यसका उत्सर्गी अनुहारमा लावण्य छाउँछ र प्राणमय बनाउँछ यो वसुन्धरालाई पनि। हजुर, प्राणम्य बनाउँछ यो वसुन्धरालाई पनि। नछेल्न जान्दछ बाटो, नछेक्न जान्दछ बाटो, हामी चिनेकै त्यही अग्लाइबाट, हामी चिनेकै त्यही अग्लाइबाट। प्रकृतिको अद्भुत सृजना जसको रहस्य भगवानले पनि खोल्न सक्दैन भन्छन्। हामी त्यही अग्लो शिखर हौँ, हामी त्यही अग्लो हिमाल हौँ, हामी त्यही अग्लो पहाड हौँ। हजुर, हामी त्यही अग्लो पहाड हौँ, हामी नारी हौँ र त्यो अग्लाई हो नारी प्रतिष्ठा। हजुर, अब हामी कार्यक्रमको मुख्य धारामा प्रभावित हुन गइरहेका छौँ। कवि गोष्ठी कविता सुन्नेछौँ, सुनाउनेछौँ। तर यस कार्यक्रमलाई सञ्चालन गर्न अघि मेरो एउटा आत्मनिवेदन। जेफ्री चौसरले भनेका छन्, time and tide wait for none. हजुर, यसैले आजको कार्यक्रममा म एउटा अनुनय गर्न चाहन्छु। यस भेलामा, यस समारोहमा सिलगढीबाट मात्र होइन तर विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट हाम्रा आगन्तुकहरू आएका छन्, कविहरू आएका छन्, सर्जक स्रष्टा आएका छन् अनि उहाँहरूलाई समयमा नै आफ्नो गन्तव्यमा पुग्न पर्ने हुन्छ। यसैले हजुरहरूले आफ्नो सम्बोधनमा केही नराखिकन अथवा कसैलाई सम्बोधन नगरी अनि भूमिका नबाँधिकन सोझै कविताको प्रस्तुतिमा लागु हुन म हार्दिक अनुरोध गर्दछु। अनि मलाई विश्वास छ यो नियमलाई हाम्रा कविहरूले हृदयङ्गम गर्नुहुनेछ। र हजुर, मलाई र कविता गोष्ठीको अघि सरस्वती वन्दना गर्नेछौँ हामी र यसको निम्ति म सोनु राईलाई यहाँ निम्ताउँदछु।
धेरै अभिवादन टक्राउँदै हजुरहरू समक्ष म एउटा सरस्वती वन्दना प्रस्तुत गर्न लागिरहेको छु र यस भजनका शब्दकार अनि सङ्गीतकार हुनुहुन्छ मेरो गुरुजी बसन्त छेत्री।
श्वेत पद्मासना देवी श्वेत पुष्पोप शोभिता,
कोकिल कण्ठकी धनी सोनु राई, आकाशवाणी खरसाङका एप्रुभ्ड कलाकार र दार्जिलिङका चर्चित गायिकाहरूको फिरिस्तमा यहाँको नाम शीर्ष रूपमा आउँछ। सोनु राईलाई हार्दिक धन्यवाद दिँदछु र अब म कविता गोष्ठीतिर लाग्दैछु र यसको निम्ति म सर्वप्रथम कविलाई यहाँ निम्ताउन चाहन्छु, सुधा एम राई, गान्तोक सिक्किमबाट। यहाँले चारवटा कविता सङ्ग्रह नेपाली साहित्य वाङ्मयलाई दिइसक्नु भएको छ। सुधा एम राई।
सन्तोष छ पहाड हिँडिदिएन, सन्तोष छ हिमाल कहिले हिँड्दैन। केही अवधिदेखि म पनि हिँडेकी छैन। मसँग एउटा पान पसल हिँडेको छैन, एउटा वेश्याकोठी हिँडेको छैन, इतिहासको एउटा प्रमुख मन्दिर हिँडेको छैन। सन्तोष छ, सन्तोष छ, हामी कोही हिँडेका छैनौँ। सन्तोष छ, हामी कोही हिँडेका छैनौँ। प्रियजन, पारिजातको यो आत्मस्वीकृतिलाई आत्मसात गर्दै म छिटै कवितातर्फ लाग्नेछु। कविता श्रृङ्खलाबद्ध केही कविताहरू छन्, उनीहरूमाथि लेखिएको। मलाई लाग्छ यो आजको सन्दर्भमा नारी अस्मितादेखि उठेर हाम्रो चिनारीको प्रश्न जस्तै मलाई लागेको छ। त सुन्नुहोस्, उन्यु एक। चिसेनी पाखामा बादल र भुइँ कुहिरोको डावाडोल, जहाँ घामको किरण वर्जित, त्यही हो, त्यही हो उन्यु खारी। न फल फल्छ न फुल फुल्छ, चिसेनी पाखामा पटेर खारी। शीतका थोपा आङमा सिचेर सपना रहित बाँच्छ सधैँ त्यो हरियो दिन। मान्छे मुखबाट तातो बाफ निकाल्दै शीतमा चरप चरप हिँड्छन् जब फुस्रो सपना खिलेर फुस्रा दिनको आगमनमा। फगत फगत दिन छिपिँदै फुस्रा हुँदै जान्छन् मान्छे, उन्यु हरिए, उन्यु हरिए। उन्यु दुई। सिकारी कुदिरहेछ पछि पछि, सिकारी कुदिरहेछ पछि पछि, हरिण हाँप्दै ज्यान जोगाउन लुसुक्क पस्छ उन्यु खारी। हुस्सु सिकारी निराश भई खाली हात फर्किन्छ, तर सोच्दैन कहिले बाटोभरि। उनीहरूको साम्राज्य, उनीहरूको एकता, उनीहरूको साम्राज्य, उनीहरूको एकता। उन्यु तीन। उन्युलाई थाहा छैन आफ्नो किबट, आफ्नो पूर्वज। जबदेखि होस सम्हाल्यो उसले त्यही पाखामा पायो। तरै आफ्नै वरिपरिका हरिया घाँसबाट अवहेली चिसिनी पाखामा गुमुक्क भए केवल उन्यु घारी भए बाँच्यो, केवल उन्यु घारी भए बाँच्यो। एक दिन साना उन्युले जिज्ञासा मान्दै उघार्यो मुख सोध्नलाई। त्यति नै खेर एउटा गाडी टक्क ओढ्यो, रोकियो। त्यति नै खेर एउटा गाडी टक्क रोकियो र पसे केही यात्रु सडक मुनि। दुर्गन्धित पदार्थ उसको मुखभरि हुँदै शरीर र भुइँसम्म बग्यो। यसरी यसरी एउटा आँट मर्यो र जन्मियो निमुखा। यसरी एउटा आँट मर्यो र जन्मियो निमुखा। उन्यु चार, यो अन्तिम कविता। एक दिन उँघिरहेको बखत निद्राले झपक्क छोयो कविलाई। अनकन्ठा ठाउँमा विश्वका सबै चिसेनी प्रान्तबाट सहभागिता जनाउन आएका प्रतिनिधि उनीहरूको विश्व अधिवेशन थियो त्यो। मान्छेले आफ्ना आबादीलाई रोक्न असमर्थ हाम्रा जग्गाहरूलाई फाँडेर वनबस्ती, गाउँ र बजार बसाल्दैछन्। आफ्ना सुविधाका निम्ति बाटाहरू बनाउँदैछन्।
हामीलाई काटेर बिटा बिटामा बेचिरहेछन्। तिनीहरूका मल मूत्र र थुकले हाम्रा आँट मारिरहेछन्, निमुखा बनाइरहेछन्। मेरा प्रिय उन्यु मित्रहरू, मेरा प्रिय उन्यु मित्रहरू, जाग्नुहोस्। अब हामी बुद्धि भएको, अक्कल नभएको दुई मुखे मान्छेहरू विरुद्ध आवाज उठाउनुपर्छ। आवाज झन् चर्को हुँदै नारामा गुन्जन थाल्यो। आवाज झन् चर्को हुँदै नारामा गुन्जन थाल्यो। ऊ डरायो, कवि डरायो। उनीहरूको विश्व जमातबाट लुसुक्क बाहिर निस्क्यो र शान्तिको श्वास फेर्यो। तरै तरै सपनाले त्रसित कवि झस्किरह्यो, कवि झस्किरह्यो। धन्यवाद।
कवि सुधा इमराईलाई हार्दिक धन्यवाद। फेरि एकपल्ट मैले यहाँबाट भन्नै पर्ने हुन्छ, कविहरू जो पनि कविता वाचन गर्न आउँछन् उहाँले कृपया एउटै मात्र कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु, कारण हामीले समयलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। र अब अघिल्लो कवि हुनुहुन्छ दार्जिलिङबाट स्नेहलता राई। सम्मानका साथ उहाँलाई म मञ्चमा निम्ताउँदछु। बाल कविता बाल सुमनको निम्ति अकादमी पुरस्कारले सम्मानित, किशोर उपन्यास मनुको निम्ति अर्थात् उपन्यास विधाको निम्ति लालमान सञ्चरानी पुरस्कार, शिक्षाको क्षेत्रमा उहाँले दिनुभएको आफ्नो अतुलनीय योगदान स्वरूप लाइफ टाइम अचिभमेन्ट अवार्ड यहाँले प्राप्त गरिसक्नु भएको छ। नेपालबाट बाल साहित्य पुरस्कारले सुशोभित 13वटा पुस्तकका कृतिकार वरिष्ठ साहित्यकार स्नेहलता राई, उहाँलाई कृपया थपडीका साथ अभिवादन गरिदिनु हुन, अभ्यर्थना जनाइदिनु हुन म आग्रह गर्दछु। श्रीमती स्नेहलता राई।
शीर्षक हो दुर्गा मल्लकी शारदा, अर्थात् दुर्गा मल्लकी धर्मपत्नी। रामायणकी उर्मिला सरी तिमी शारदा देवी, 14 वसन्तकी बालिका छँदै माता पिताकी एकलौती पुत्री, लाड प्यारमा हलक्क बढेकी, तर जीवन के हो जगत के हो बुझ्नै नसकी बनेकी थियो वीर शहीद दुर्गा मल्लकी अर्धाङ्गिनी, बनेकी थियो वीर शहीद दुर्गा मल्लकी अर्धाङ्गिनी। दाम्पत्य जीवनको अँगालोमा केवल 3 वर्ष मात्र बाँधिएकी तिमी पतिव्रत नारी, तिमी कर्मशील नारी, तिमी पतिको फाँसीको सजायमा कोमल नारी पनि बन्यौ, मुटुभरिको मायाको आवेगमा बेहोस बेहोस पनि भयो। तर मागेनौ क्षमा याचना, तर मागेनौ क्षमा याचना, अनि झुकिनौ क्रूर ब्रिटिस सरकार सामु आफ्नो वीर पतिलाई देश स्वाधीनताका निम्ति प्राण आहुति दिन बाधा बनिनौ। आफ्ना वीर पतिलाई देश स्वाधीनताका निम्ति प्राण आहुति दिन बाधा बनिनौ। आफ्नो मुटु चुडाएर आफ्नो सिन्दुर अर्पेर नारीको गौरव बढायो। तिमी कर्तव्यनिष्ठ नारी, तिमी प्रेरणादायिनी नारी, तिम्रो पतिको गौरवमय बलिदानमा तिम्रो बलिदान, तिम्रो त्याग पनि नारी संसारको इतिहासमा अजर अमर बनेको छ। तर तिमीलाई कहीँ कतै इतिहासले रामायणकी उर्मिलासरी पनि बनाएको छ। एक विरहनी नारी तिमी, तर गरिमामय नारी तिमी। त्यसैले शारदा, सम्पूर्ण नारी हामी तिम्रो बलिदानमा, तिम्रो उत्सर्गमा शत शत प्रणाम चढाउँदछौँ, श्रद्धाको सहस्रौँ अक्षर अर्पण गर्दछौँ। धन्यवाद।
कवि स्नेहलता राई महोदयलाई हार्दिक आभार व्यक्त गर्दछु। र अब म यहाँ निम्ताउन चाहन्छु कमला राई मिरिकबाट वरिष्ठ कवि, जसले समयका पाइलाहरू कविता सङ्ग्रह हामीलाई दिइसक्नु भएको छ। यहाँलाई म आदरका साथ, सम्मानका साथ मञ्चमा निम्ताउँदछु।
नमस्कार। उपस्थित समग्र आमाहरूमा समर्पित मेरो कविता आमा हुनु भनेको। कविताको शीर्षक आमा हुनु भनेको।
त्यो दिन मेरो मुटुको ढोका उघारेर अवतरित भयो तिमी रगताम्य। मेरो एक अंश प्राण मुठीमा कसेर उत्रियौ र मलाई दियौ नयाँ नाम, नयाँ सम्बन्ध, नयाँ सम्बोधन। अनि क्रमशः मैले मेरो नाम सार्दै गएँ तिम्रै नाममा। अनि क्रमशः मैले मेरो नाम सार्दै गएँ तिम्रो नाममा। सम्बन्ध गाँस्दै गएँ तिम्रै नाममा। सम्बोधन फेरिँदै गए तिम्रै नाममा। म आमा, म तिम्रै आमा। मेरा निजी सुख दुःख, मेरा निजी सुख दुःख हराउँदै गए तिम्रै नाममा। मेरो भोक तिर्खा, मेरो सपना विपना सम्बोधित हुँदै गए तिम्रै नाममा। म आमा लगभग हर आइमाईको अभिप्सा, आवश्यकता, गरिमा आमा। तिम्रो आँखामा समर्पित मेरो निद्रा, तिम्रो आँखामा समर्पित मेरो निद्रा, तिम्रो भोकमा मेरो तुष्टि, तिम्रो तिर्खामा मेरो तृप्ति, तिम्रो किलकारीमा मेरो हर्ष र तिम्रो आँसुमा मेरो माया, ममता, स्नेह, चिन्ता, पीर र मेरो ज्यान। त्यसपछि समय कहिले बग्दै गयो सललल, कहिले कष्टले घस्रिँदै, कहिले अड्किरह्यो गलामा, कहिले घोच्दै हिँड्यो छाती। र फेरि त्यो भयानक रात तिमी फेरि शिशु भयौ। र फेरि त्यो भयानक रात तिमी फेरि शिशु भयौ। पीडामा पुकारिरह्यौ रातभर, आमा, आमा, आमा। म तिम्रो शिर थपथपाउँदै भक्कानको लोरी गाइरहेँ सारा रात। कस्तो लामो त्यो रात। न बिउजन्छन् चराहरू, न निदाउँछन् ताराहरू। एउटा वयस्क छोरो तिमीलाई काखैमा राखेर फेरि अर्कोपल्ट झेले मैले असह्य पीडाको त्यो कालो रात। अनि असीम पीडाका अनगन्ती दिनहरू, अनि असीम पीडाका अनगन्ती दिनहरू, अन्तहीन चिन्ताका अनिदा रातहरू। मेरा आँसु क्रमशः हिउँ जम्दै गए, मेरो मुटु पत्थर। ती धेरै माथि उठेर अनि प्रार्थना गरे, प्रभु लैजाऊ तिम्रो नासो। अनि तिम्रो कानैमा मैले भने, अनि तिम्रो कानैमा मैले भने, जाऊ छोरा, तिमी निश्चिन्त जाऊ, तिम्रो समय पुग्यो। जाऊ छोरा, तिमी निश्चिन्त जाऊ, तिम्रो समय पुग्यो। रहल काम मै गरौँला, मै बोकौँला तिम्रो भार। आखिर आमा हुनी, आमाले के गर्न सक्दिनन् र? धन्यवाद। र एउटा आजको दिन यस्तो जुर्यो, यस्तो जुर्यो, यो जुन कविता मैले लेखेँ मेरो छोरोको निम्ति, र आजकै दिन 2 वर्ष अघि मैले यसरी उसलाई बिदा गरी पठाएको थिएँ र आजै मात्रै उसको दोस्रो पुण्यतिथि, उसलाई श्रद्धाञ्जली स्वरूप यो कविता मैले यहाँ ल्याएर राखेँ। धन्यवाद।
आदरणीय कमला राई महोदयामा कविता वाचनको निम्ति हार्दिक धन्यवाद दिँदछौँ। श्रीमती लतिका जोशी, वरिष्ठ साहित्यकार, सिलगढी, यहाँलाई म मञ्चमा निम्ताउँदछु आफ्नो वार्ता पेश गर्नुहुन।
नमस्कार, जय गोर्खा सबैलाई। र आज मलाई धेरै वर्ष बाद यसरी यहाँ तपाईहरूले निम्ताउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सोझै म मेरो विषयमा लाग्न चाहन्छु। र मैले नारी अस्मिता वार्ता गीत कविता भन्ने यो कार्ड पाएँ। कार्ड देख्दा मलाई अलि दुःख पनि लाग्यो, सबै नहाँसेको छन् यहाँ, जति पनि महिलाहरू छन् नहाँसेको देखेँ। तर यो पोस्टर देख्दा चाहिँ अति हर्ष लाग्यो, सबै हाँसेर हामीलाई स्वागत गरिरहेका छन्। आजको यस कार्यक्रमको अध्यक्ष महोदय, श्रीमती बिन्द्या सुब्बाज्यू तथा भागवका पूर्व अध्यक्ष हाम्रा गौरव श्रीमती दिलकुमारी भण्डारीज्यू अनि विशिष्ट अतिथि स्नेहलता राई, सुश्री इन्द्रमणि दर्नाल तथा यहाँ प्रेक्षागृहमा उपस्थित सबैमा मेरो करजोडी नमन। र आज यसरी हजुरहरूलाई यहाँ पाउँदा अति हर्ष लागेको छ। आज हामी सिलगढीमा छौँ। सिलगढीमा बसेर यो महिलाहरूको अस्मितामाथि चर्चा गर्न लागेका छौँ र विशेष म यो विषयमाथि चर्चा गर्दा व्यवहारिकतामाथि ज्यादा जोड दिएर मेरो यो कुरा राख्न चाहन्छु। र हाम्रो समाजमा नारी जातिको स्थान र भूमिका बारे आज मैले बोल्नुपर्नेछ। भनिन्छ, जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ। वैदिक एवं उत्तर वैदिक कालमा नारीहरू गरिमामय स्थानमा थिए। उनीहरू गरिमामय स्थान प्राप्त गरेका थिए, पूजिन्थे, नारीहरूको पूजा हुन्थ्यो। तर बीचमा आएर के भयो भन्दाखेरि फेरि त्यो अवस्थाबाट ठिक हामी विपरीत आयौँ। नारी स्वयं नै एक शक्ति सम्पन्न रचना हो, एउटा बालकलाई जन्म दिएर पूर्ण सामर्थ्य बनाउने प्राणी हो। सृष्टिको सर्वश्रेष्ठ रचना हुन्। नारी उत्थानको गाथा पश्चिमी नारीहरू तथा पूर्वेली नारीहरूले धेरै जग्गामा साहित्यमा उल्लेख गरेका छन्। जस्तै हामी पारिजातलाई लिन सक्छौँ, सिमोन डे बोभो, बेटी फिडा, सुश्री एल्भिन रीड आदिलाई हामी लिन सक्छौँ। वैदिक युगको नारी पूजनीय हुन्थ्यो, उच्च स्थान थियो। तर 11औं शताब्दीदेखि लिएर 19औं शताब्दीसम्म भने भारतमा महिलाहरूको स्थिति दयनीय भयो। अब हामी भारतवर्षमा बसेको कारणले गर्दा हामीले भारतवर्षको परिप्रेक्ष्यलाई लिन पर्छ। यो मध्यकालमा विदेशीहरूको आगमनले, अशिक्षा, रूढिवादले महिलाहरूको स्थितिमा कुप्रभाव पर्यो। नारी एक अबला, रमणी औ भोग्य वस्तु मात्र भयो। यो अति संवेदनशील विषय छ। त्यस कारणले गर्दाखेरि एउटा सानो सुता मात्रै छ हाम्रो इज्जत र हाम्रो सम्मान बीच। त्यसपछि कता कता हामीलाई धेरै लाञ्छनाहरू लाग्छ। 19औं शताब्दीको पूर्वार्धमा भारतका आर्य समाजीहरू जस्तै राजा राममोहन राय, दयानन्द स्वामी, ईश्वरचन्द्र विद्यासागर तथा केशवचन्द्र सेनले नारी अत्याचारमाथि भएको पीडालाई पुरुष सत्ता, पितृसत्ता विरुद्ध आवाज उठाए। तत्कालीन अङ्ग्रेजी शासक समक्ष स्त्री पुरुष समानता, स्त्री शिक्षा, सती प्रथा, बहुविवाह आदिमाथि रोक लगाउन कार्य सुरु गरे। त्यसैले सती प्रथा निषेध अधिनियम 1829देखि 1856सम्म, हिन्दू विधवा पुनर्विवाह 1891 आदिमा पारित भयो। नयाँ सङ्गठनहरूको सूत्रपात भयो, जसमा स्त्री शिक्षा, दाइजो प्रथा, बाल विवाह अथवा नारीहरूका अन्य अधिकार प्राप्तिको निम्ति सङ्घर्षको सुरुवात भयो। त्यसरी भारतवर्ष स्वतन्त्र भएपछि फेरि त्यसै समय विश्वमा पनि अन्तर्राष्ट्रिय नारी दिवस पालन गर्ने 8 मार्चमा त्यो प्रथा पनि सुरु भयो। त्यसमा इक्वल वेजेस, इक्वल वर्क, पहिले नारीहरूलाई कम्ती पैसा दिइन्थ्यो काम गर्दाखेरि, पुरुषहरूलाई धेर दिइन्थ्यो। त्यसमा उनीहरूले आवाज उठाए। भारत स्वतन्त्र हुनभन्दा पहिले अङ्ग्रेजको 2 वर्षको शासनमा महिलाहरूको दुर्दशा थियो। त्यसको मूल कारण अशिक्षा, आर्थिक निर्भरता, धार्मिक निषेध, जातिबन्धन, स्त्री नेतृत्वको अभाव तथा पुरुषहरूको उनीहरूप्रतिको अनुचित दृष्टिकोण। मेट्सनले हिन्दू संस्कृतिमा स्त्रीहरूको पछौटेपनमा 5वटा कारक विद्यमान छन् भनी बताएका छन्। ती हुन् हिन्दू धर्म, जाति व्यवस्था, संयुक्त परिवार, इस्लामिक शासन तथा ब्रिटिसहरूको उपनिवेशवाद। तर 19औं शताब्दीको मध्यकालसम्ममा फेरि नारी उत्थानमा तेजी आयो र महिलाहरू शैक्षिक, राजनैतिक, सामाजिक, आर्थिक, धार्मिक, प्रशासनिक, खेलकुद आदि विविध क्षेत्रहरूमा अघि देख्न थाले। आज नारीहरू अघि बढेर कार्य गरिरहेका छन्, त्यो हजुरहरूलाई विदितै छ। देशको सर्वोच्च पदहरूमा जस्तो राष्ट्रपति पदसम्म पनि प्रतिभा पाटिल पुग्नुभयो, लोकसभा स्पिकर मीरा कुमार, कङ्ग्रेस अध्यक्ष सोनिया गान्धी, त्यसरी नै अस्ति हामीले देख्यौँ सिक्किममा पनि पूर्व स्पिकरहरू 80 वर्ष पुगिसकेका हुनुहुन्छ, तर एउटा उहाँलाई कुनै प्रकारको बिमारी छैन, सुस्वास्थ्य शासन चलाइरहेका छन्। अनि हामी समक्ष हाम्रा शीर्ष हुनुहुन्छ हाम्रा गुरुआमा दिलकुमारी भण्डारीज्यू, उहाँहरू अघि बढेर पार्लियामेन्टमा अघि अगाडि तपाईँहरूले देख्नुभयो 10 मिनटको कार्यक्रम शहीद दुर्गा मल्लको स्ट्याचु ठिकै प्रधानमन्त्रीको दरवाजा अगाडि हामीले ठडाएर आएका, त्यसको म पनि साक्षी थिएँ। धेरै राजनीतिज्ञ सामाजिक क्षेत्रमा मेधा पाटकर, इला भट्ट आदिहरू छन्। त्यसरी नै हाम्रो गोर्खे समाजमा पनि धेरै नारीहरू अघि आएका छन्। स्वतन्त्र भारतमा संविधान अधिकारले विभिन्न कानुनद्वारा महिलाहरूको अधिकारको निम्ति स्थिति परिवर्तन गराउनको निम्ति धेरै सहुलियतहरू दिएको छ। तर यहाँ प्रश्न आउँछ के ती सबै सहुलियतहरू हामीले उपभोग गर्दैछौँ या छैनौँ, या त हामी अनभिज्ञ छौँ? त्यसदेखि त्यसप्रति हामीले काम गर्नुपर्ने हुन्छ। महिला शिक्षा समाजको आधार हो। एउटा नारी शिक्षित भए घर परिवार सबै नै शिक्षित हुन्छन्, आफ्नो परिवेशलाई शिक्षित बनाउँछन्। तर शिक्षाको सँगसँगै संस्कार पनि हुन जरुरी छ, किनभने हाम्रा बुजुर्ग त शिक्षित थिएनन् नि, तर उनीहरूमा संस्कार थियो। त्यसैले त आज हाम्रो यो समाज छ। आज विश्वमा हामी भन्न सक्छौँ हामी गोर्खा जाति हौँ, हाम्रो यस्तो छ भनेर हामी गर्व गर्न सक्छौँ। त्यसकारण शिक्षा सँगसँगै संस्कार अति आवश्यक छ। त्यसैले 21वीं सदीलाई महिला सदी मान्न सक्छौँ। 2001 मा महिला सशक्तिकरण वर्षको रूपमा पालन गरियो। यसमा महिलाहरूलाई सक्षम बनाउन तथा शिक्षा र उत्थानको धेरै योजनाहरू पारित गरी कार्यान्वयन गरियो। त्यसै साल प्रथमपल्ट राष्ट्रिय महिला उत्थान नीति बनियो। आज देशले बेटी पढाओ देश बचाओ भन्ने नीति अपनाएको छ। आत्मविश्वास बढाएर नयाँ शिखर तयार पार्ने मार्ग निर्माण गरेको छ। तर यति हुँदाहुँदै पनि अझ धेरै कार्य बाँकी छ। यस्ता धेरै अडचनहरू छन्। हामी कहाँ, हामी हाम्रो अस्तित्व र अस्मिता जगेरा गर्न सक्षम छौँ या छैनौँ? हामी को हौँ? हाम्रो देशप्रति के दायित्व छ? अनि देशले हामीलाई के दिँदैछ त? अनि हामी त्यसलाई हात पार्न कति सक्षम छौँ? यस्ता यस्ता प्रश्नहरू मेरो मनमा आइरहेको छ। समाज तरल पानी जस्तो छ, जहाँ नग्नता अनि शालीनताको मध्य कोरिएको रेखा मर्करी जस्तो टलक्क मात्र टल्किन्छ। उचित अनुचित, न्याय अन्याय, विवेकपूर्ण वा अविवेकपूर्ण, स्वाधीनता वा उच्छृङ्खलता, दायित्व अनि दायित्वहीनता माझको सूत्रलाई निहालेर महिलाहरूले आफ्नो मार्ग प्रशस्त गर्ने दिन आएको छ। सामाजिक प्राणी भई नारी र पुरुष समाजमा सन्तुलन ल्याउन पुरुषको भन्दा बढी भूमिका नारीहरूको म देख्दछु, कारण उनै सर्वेसर्वा हुन्। हामी भन्छौँ पुरुष सत्ता, तर घरमा होम मिनिस्टर को हुन्छ? आमा नै हुन्छन्। बुद्धि कसको चल्छ? आमाकै चल्छ। त्यसकारण आमै सर्वेसर्वा हुन्। आमाले नै छोरोलाई जन्म दिन्छ, आमाले नै ती परिवार चलाउँछन्, पुरुष समाजलाई पनि चलाउँछन्। सामाजिक प्राणी भई नारी र पुरुष समाजमा सन्तुलन ल्याउन पुरुषको भन्दा बढी भूमिका त्यसैले नारीको छ। हो, नारी पुरुष एक अर्काका पूरक हुन्। यहाँ नारीवादी कुरो गरेर पुरुषलाई गिजाउने हियाउने काम पटक्कै गर्न सकिन्न। तर पुरुष समाजमा नारीहरूप्रतिको दृष्टिकोणमा आएको रूढिवादलाई हटाएर हामी एक समान भएर समाज अघि बढाउने काम हाम्रो हो। त्यसो भए नारी स्वतन्त्रताको व्याख्या कहाँसम्म पुर्याउन सकिन्छ त? महिलाहरूलाई एउटा विवेकशील प्राणीको रूपमा पुरुष समाजले स्वीकार्नु पर्यो। हामी विवेकशील प्राणी हौँ, हामी पशु होइनौँ। बिहानदेखि यो काम गर, त्यो काम गर, मेरो यो कहाँ छ, तेरो त्यो कहाँ छ, तैँले मात्रै हेर्नुपर्छ, तेरो दायित्व होइन। हामी समान हौँ र समान भएर हामी बाँच्न सिक्नुपर्छ। हामीले के पाउनुपर्छ त त्यसो भने समानताको निम्ति? खुला आकाश, खुला धरतीमा उड्न सक्ने क्षमता हामीले प्राप्त गर्न सक्नुपर्छ। अन्तत कतै महिला सशक्तिकरणको आधार अवधारणा स्वाधीनता पूर्व नै मिटमाट नहोस्, तसर्थ यसलाई बुझ्न सोझै हाम्रो समाजलाई अनुसन्धानको केन्द्रबिन्दु बनाई आयामेली तौरले म आफ्नो समाजपट्टि जान्छु। र मलाई दिएको विषय हाम्रो समाजमा नारी जातिको स्थान र भूमिका। अब समाज भनेको के हो त? पहिला त समाजै बुझ्नु पर्यो। म सानो छँदा हाम्रो समाजलाई मैले के सोच्थेँ भने मेरो घर यतापट्टि जब कसैको मृत्यु हुन्थ्यो त्यति बेला ग्यालिङ बस्थ्यो, उतापट्टि जब कसैको मृत्यु हुन्थ्यो 5 दिनमा काम सिद्धिन्थ्यो। मेरो घरमा अर्कै प्रथा थियो, कहिले कहिले म पनि कन्फ्युज हुन्थेँ। त्यसो हुनाले गर्दा हाम्रो जाति के हो त भन्ने झन् अरू त कन्फ्युजनमा नै होला। समाज भन्नाले हाम्रा परिवार र हाम्रो जाति, हाम्रा परिवारको परिवेश र हाम्रो पनको जगेरा जस्तो मलाई लाग्छ। आजको विषय हाम्रो समाज भनेपछि निश्चय नै नेपाली भाषी गोर्खा जाति जो भारत देशको पुण्यभूमिमा बसोबासो गर्ने नै हुनुपर्छ। समाजका दुई पहिया हुन्, नारी र पुरुष जाति भनेपछि निश्चय नै तुलनात्मक विश्लेषण हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि भूमिका हाम्रो समाजको नारी जातिको समाजप्रति के कस्तो छ, के हाम्रा नारीहरू घुम्टो ओढेर बस्छन् त, या त काँधमा काँध मिलाई बराबर कामकाज गर्छन्, कति शिक्षित छन्, विवाहको उमेरमा दाइजो उनीहरूको निम्ति विकासमा बाधक त छैन, शिक्षामा कति अघि बढेका छन्, संस्कारमा या अनुशासनमा कति पछौटे छन्। यस विषयले मेरो मनमा यस्तै यस्तै आज दिएको विषयले मेरो मनमा यस्तै यस्तै कुराहरू प्रश्नहरू आइरह्यो। हामी भारतवर्षमा विशेष गरी मैले भारतवर्षलाई तीनवटा भागमा विभक्त गरेको छु। पश्चिमाञ्चल, देहरादुन, हिमाचल इत्यादिमा हामी बसोबासो गर्छौँ। मध्याञ्चलमा सिक्किम र दार्जिलिङ पर्छ, त्यसरी नै पूर्वाञ्चल, र यो तीनवटा हिमाली क्षेत्रमा हामी बसोबासो गर्छौँ। र सुखद कुरो चाहिँ के छ भन्दाखेरि यही अञ्चलमा महिलाहरूको जनसङ्ख्या 2011 को जनगणना अनुसार लिटरेसी रेट पनि धेर छ अनि महिलाहरूको जनसङ्ख्या अरू समाजको भन्दा धेर छ। यो एउटा सुखद समाचार हो हजुरहरूलाई। अनि अर्को कुरा के हो भन्दाखेरि कतिवटा भारतवर्षको कतिवटा ठाउँहरूमा नारी जन्मँदा दुखी हुन्छन् सबै, छोरी जन्मँदा दुखी हुन्छन्, त्यस कारणले छोरीहरूको जनसङ्ख्या घटेको छ। आज हामीलाई दाइजो चाहिँदैन, केही पनि चाहिँदैन, तर तिम्रो समाजको छोरी हामीलाई देऊ न हाम्रो बुहारी बनाउनका निम्ति भनेर आज रोइरहेका छन् उनीहरू। त्यस्तो स्थिति हाम्रो छैन। धन्यवाद छ हाम्रा पुरुष समाजलाई। हाम्रो भारतवर्षमा के भयो त भन्दा 200 वर्षसम्म अङ्ग्रेजहरूले शासन गरे अनि उनीहरूले धेरैवटा प्रभाव हामीलाई पारेर गएका छन्। हामी महिला जाति एउटा स्थानदेखि अर्को स्थानमा माइग्रेट हुन्छौँ, इमिग्रेसन छ, एउटा राज्यदेखि अर्को राज्यमा विवाह भएर जान्छौँ, एउटा देशदेखि अर्को देशमा जान्छौँ। र त्यस समय के हुन्छ त भन्दाखेरि अब त्यो घरको संस्कार हामी लिएर जान्छौँ अर्को घरमा जाँदाखेरि केही न केही राम्रो कुरो लिएर गएका हुन्छौँ। त्यसैले त आमाको महत्त्व छ। आमाले पकाएको जस्तो अरूले पकाउन सक्दैन, छोराछोरीले त्यसै भन्छन् होइन र? किन भन्दाखेरि उसले आफ्नो घरबाट त्यो संस्कार लिएर गएको हुन्छ नि त, अनि लिएर गएपछि त्यो घरले त्यो संस्कार सिक्छ। त्यसै कारण शिक्षा र संस्कार दुईटा समानान्तर रूपले अघि बढ्नुपर्छ। म यहाँ पछि हाम्रो गोर्खा जातिको व्याख्या गर्न चाहन्छु। हामी के हो त, गोर्खा जाति भनेको के हो? सबैले सोध्छन्। मलाई यहाँ हाम्रा शिक्षकहरू छन्, म त यही सिलगढीमै काम गर्दैछु र मेरा एकजना बङ्गाली टिचरले मलाई सोधे कि गोर्खाली भनेको के हो? मैले भने गोर्खाली भनेको बङ्गाली जस्तो हो। बङ्गाली भनेको के हो भन्दा जात, हाम्रो पनि गोर्खाली भनेको जात हो। त्यसो भने लेप्चा लिम्बू राई चाहिँ को हो त भनेर सोधे। त लेप्चा लिम्बू राई सबै जस्तो ब्यानर्जी च्याटर्जी सबै भनेको जस्तो त हो। तर यहाँ के हुन्छ भन्दाखेरि राजनीतिले हामीलाई छुट्याउने काम गर्छ। एकमुष्ट भयो भने यिनीहरू पावरफुल हुन्छ, त्यस कारणले यिनीहरूलाई के गर्नुपर्छ, छुट्याइराख्नुपर्छ विभिन्न कुराहरू लिएर, तिमी यहाँबाट आएको, तिमी उहाँबाट भनेर। तर हामी जब दार्जिलिङको कुरा गर्छौँ, दार्जिलिङको कुरा गर्दाखेरि 1835 सालमा अङ्ग्रेज आएर दार्जिलिङलाई बनाए, त्यति बेलादेखि हामी थियौँ, हाम्रो इतिहास छ। तर अहिले हामीले आफ्नो पहिचान पत्र देखाउनु परिरहेको छ, हामी कहिले आएको भनेर। त्यस्तो त्यस्तो खालको कुराहरू समाजमा छ र मलाई चिट आउन थालिसक्यो, त्यसकारण म सरर अब म पढ्न जान्छु। म यहाँ पछि गोर्खा जातिको व्याख्या गरेँ मैले यहाँसम्म, होइन। त्यसपछि अब हाम्रो संस्कृतिको कुरा आउँछ। हाम्रो संस्कृतिमा चोरी बिहाको कुरा छ। त्यो चोरी बिहालाई अरू जातिले मान्यता दिँदैनन्, हामीले किन दिउँ त, हाम्रो पुर्खाहरूले किन चोरी बिहालाई मान्यता दिए त भन्दाखेरि मलाई लाग्छ हाम्रो रीतिरिवाज अलग अलग भएकोले त्यसलाई नै मिटमाट गर्नको लागि दिएको हो। किनभने बाहुनकी छोरी मगरले लग्यो भने त त्यहाँ रीतिरिवाजै मिलेन, चोरी विवाह गरियो भने त के हुन्छ त, त्यो सबै कुरा मिल्यो। मलाई त्यस्तो लाग्छ। त्यस कारणले हामी जुन चाहिँ जात जात छौँ त्यो जाति प्रथा चाहिँ हामीले हटाउनुपर्छ। सहरमा त जाति प्रथा छैन, हटिसकेको छ, तर अहिले पनि गाउँ बस्तीमा जाति प्रथा छ, त्यो एउटा रूढिवाद हो। त्यस्तै त्यस्तै अहिले साइबर क्राइमहरूको पनि कुरा आउँछ। र मैले एउटा गुगलमा एउटा वेबसाइटमा देखेको थिएँ कि हाम्रो समाजमा के हुन्छ त भन्दा हामी जन्मिँदा बाउआमा रुँदैनन्, हामीलाई बराबर पालन पोषण गरेका छन्। त्यस कारणले गर्दा हामी अरू जातिको नारी जातिभन्दा हामी स्मार्ट छौँ, छौँ कि छैन? छौँ। त्यसो हो भने उनीहरूले के भन्छन् त भन्दा ए नेपाली केटीहरू राम्रो हुँदैन, उनीहरूको क्यारेक्टर ठिक हुँदैन। किन भन्छन् भन्दा हामी स्मार्ट छौँ नि त। तर हरेक पोस्टरमा हेर्नुहोस्, स्कुलमा जानुहोस्, कुनै केमा जानुहोस्, पोस्टरमा हाम्रै नानीहरू हाम्रै वेशभूषा देखाइरहेको हुन्छ। त्यति बेला चाहिँ उनीहरूलाई आकर्षण गर्नको निम्ति चाहिँ हामीलाई अगाडि लगाइरहेको हुन्छ, तर त्यसो भनिरहेको हुन्छ। तर उनीहरूको मनमा एउटा लालसा हुन्छ, यो घुम्टोमा ओढ्ने केटीहरूभन्दा त यही नेपाली केटीहरू मेरो जीवन सङ्गिनी भएको भए मेरो जीवन कति खुसी हुने थियो भन्ने उनीहरूमा लालसा पनि छ, त्यो याद गर्नुहोस्। त्यसैले कहिले पनि आफ्नो शिर नझुकाउनुहोस् कि हामी यस्तो भनेर, होइन, हामी ग्रेट छौँ, त्यसैले हामीले अघि लिनुपर्छ। र यो चोरी बिहाको कुरा गरिसकेपछि अब आउँछु म। त्यसो भए हाम्रो समाजमा दाउरी सिस्टम छ कि छैन? छैन। तर एउटा कुरा म भन्न चाहन्छु, यहाँ गल्ती के हुन्छ भन्दाखेरि बौद्ध धर्ममा, हिन्दू धर्ममा, अरू अरू धर्ममा पनि हाम्रो नारीहरू जब बिहे भएर जान्छन् त्यति बेला चाहिँ के हुन्छ, त्यति बेला चाहिँ हाम्रो पुरुषहरूले चाहिँ कन्भेन्सनको कुरा गर्छन्। हाम्रो धर्ममा त यस्तो छैन है, छोरीहरूलाई केही पनि दिँदैनौँ हामी, त्यो चाहिँ नगरिदिनु होला। छोरीहरूको अधिकार हामीले पाएको कन्स्टिट्युसनल राइट, पैतृक सम्पत्ति हामीले बाबाको बराबर पाउँछौँ, त्यो चाहिँ दिनुपर्छ। त्यो दिन चाहिँ अलिक चुक्छौँ र त्यसमा पनि आमाको भूमिका मलाई लाग्छ ठुलो हुन्छ। किनभने आमाले बाबालाई, आमाको बुद्धिले बाबालाई यो कुरा हाल्न सक्नु पर्यो कि होइन, तिमीले छोरा र छोरीमा अन्तर गर्नु हुँदैन, बराबर गर्नुपर्छ। किन भन्नुहोस् त? अर्को कुरा के छ भने ओल्ड एज होम छैन है हाम्रो जातिको, अरू जातिको ओल्ड एज होम छ, आमा रोइरहेकी छन्। त्यति बेला के गर्छन्, छोराले भन्दा छोरीले राम्रो हेर्छ, छोरीलाई बोलाउँछु म त, ज्वाइँलाई राख्छु घरमा, हो कि होइन? हो नि। र त्यति बेलाको लागि बुढेसकालको लागि सम्झेर पनि आमाहरूले चाहिँ म छोरी हुँदा के थिएँ, म सासू हुँदा के छु, अनि बुढेसकालमा मैले के गर्न पर्ने, त्यो कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ, याद राख्नुपर्ने हुन्छ। र हाम्रो पुरुष वर्गको रोल अलिक म कम्ती देख्दैछु र यो प्रचार गरिदिनु होला। हाम्रो अधिकारलाई चाहिँ हामीबाट वञ्चित नगर्नु होला। शिक्षा बराबर, लालन पालन बराबर समान रूपले भएपछि यो सबै कुरोहरूलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, ध्यान दिन पर्ने हुन्छ। त्यसो भए अब आउँछु सेन्सरको। मैले तपाईँहरूलाई सेन्सरको कुरा भनिहालेँ। हाम्रो जुन चाहिँ नारीहरूको सेन्सरमा जुन 1000मा हामी 170 छौँ, अरू समाजमा 1000मा 60 नारीहरू मात्रै छन्। त्यसकारण हाम्रो सङ्ख्या धेरै छ। यदि सहुलियत पाए पश्चात हामी नारीहरू सशक्त छौँ। त्यसर्थ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो नानीहरूलाई पनि यी अधिकारहरूदेखि वञ्चित गर्न हुँदैन। सर्वाङ्गीण विकासको निम्ति हामी अघि बढ्नुपर्छ। र अरू रूढिवाद कुरोहरू के छ भन्दाखेरि, अर्को कुरो के छ भन्दा जात जातमा बुहारी ल्याउँदा पानी मुनिको चाहिँ नले, पानी माथिको, पानी मुनि र पानी माथि चाहिँ के हो?
यो कुरो चाहिँ हटाउनुपर्छ। हामी सहरमा त हटाउँछौँ, तर गाउँ बस्तीमा यो कुरो अझै पनि छ। अनि जब हामी बिहे भएर जान्छौँ, जाँदाखेरि हाम्रो जातिमा भएको जतिवटा नराम्रो रूढिवादहरू छ त्यसलाई हामीले हटाउनुपर्छ। अलिकति त्यसमा नारीहरू नै अघि बढ्नुपर्छ र यस्तो कुराहरूलाई पनि हामीले के गर्नुपर्छ, ध्यान दिन पर्छ। अनि हाम्रो समाजमा आइएएस आइपिएस छैन भन्ने उक्ति म सधैँ सुन्ने गर्छु। यसको निम्ति आमा जिम्मेवार छैनन्, यसको निम्ति राजनीतिक व्यवस्था जिम्मेवार छ र जहाँ राजनीतिक व्यवस्था राम्रो छ त्यहाँबाट आइएएस आइपिएस डाक्टर इन्जिनियर्स, आज जति पनि सिलगढीमा इन्जिनियरहरू छन्, डाक्टरहरू छन्, सब सिक्किमबाट आउँदैछन्। अनि त्यहाँको व्यवस्था, राजनीतिक व्यवस्था राम्रो भएकोले गर्दाखेरि आज सिलगढीमा हामी देख्छौँ भने निश्चय नै हामी पनि यहाँनिर हाम्रो पनि त्यस्तो पोलिटिकल सिचुएसन राम्रो भएको भए सायद हामी पनि अघि बढ्थ्यौँ होला जस्तो लाग्छ। हामी पढ्दा त हाम्रो एडमिट कार्ड, 86 को आन्दोलन, एडमिट कार्ड र रेजिस्ट्रेसन गोजीमा बोकेर दन्दन घर जलिरहेको, त्यसपछि इक्जाम दिन गएर पनि आज हामी यो स्थानमा पुग्यौँ भने निश्चय नै आजको जस्तो सहुलियत, सिक्किमको जस्तो सहुलियत आज हामीले पाएको भए सायद म यहाँ नभएर आइएएस हुन्थेँ या त आइपिएस जरुर हुने थिएँ। र तर त्यति मात्र भनेर हुँदैन, हामीले सबैलाई पढाउनुमा अघि बढाउनुपर्छ अनि यस्ता कुरोहरूमा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र रूढिवादी कुराहरूमा मैले भनिहालेँ, जातिवादी अनि पैतृक सम्पत्ति, त्यसको सँगसँगै हामी जब स्कुलमा शिक्षा दिन्छौँ त्यति बेला देख्छौँ लिट्रेसी रेट त बढेको छ, तर दुःखको कुरो के छ भन्दाखेरि अल्प शिक्षित छन् नारीहरू। त्यो एउटा गम्भीर समस्या हो। अल्प शिक्षाले चाहिँ के हुन्छ भनिन्छ नि होइन, little knowledge is very dangerous। त्यसकारण ए मैले त ट्युसन पढाइदिएको छु, पठाइदिएको छु, नानीलाई पढ्दैछ, मैले त्यत्रो पैसा खर्च गरेको छु, म पिक्चर जाउँ कि सिरियल हेरौँ, तर मेरो नानीले पढ्दैछ, मैले पैसा दिएको छु भनेर छोडिदिन्छन्। त्यसरी छोडिदिनु हुँदैन। त्यो आमाको भूमिका, त्यो दिदीबहिनीको भूमिका हुन्छ र त्यस कारणले गर्दा शिक्षा चाहिँ पुरा गरौँ। अनि अर्को समाज, हाम्रो समाजमा अर्को एउटा व्यवधान मैले के देखेँ भने 25% हाम्रा युवाहरूले अल्प उमेरमा नै बिहे गर्छन्। त्यसो भए केटीहरूले पनि अल्प उमेरमा नै बिहे गर्छन्, त शिक्षा पनि अधुरो भयो अनि परिवार पनि अधुरो भयो र उसले सम्पूर्ण पोषण परिवारलाई दिन पाउँदैन। अनि राजनीतिक माहौलले भनौँ, यो करिडोरले गर्दा भनौँ, यो धेरैवटा अन्तर्राष्ट्रिय बाउन्डरीले गर्दा हो। एउटा कुरा मैले के देख्दैछु भने दुईटा कुरा हाम्रो समाजमा पसेको छ, त्यो एउटा हो ड्रग्स, अनि अर्को भनिन्छ फ्लाइङ सेक्स कर्मीहरू धेरै छन् हाम्रो जातिमा। तर त्यो हामी साँच्चै नै भारतवर्षमै बसेर नै हामी मात्रै हौँ या त बाहिर देशबाट आएका छन् हो कि होइन, यो कुरा चाहिँ गुगलतिर पनि जब जब आन्दोलन हुन्छ त्यति बेला देख्छु, फेरि हराउँछ त्यो कुराहरू। र यसको चाहिँ हामीले प्रतिक्रिया गर्नुपर्छ। हाम्रो घरमा कतिजना यस्तो छन् या छैनन् त्यो पनि हेर्नुपर्छ। हाम्रो गुण के हो त, हामी मागी खाँदैनौँ कहिले पनि। त्यस कारणले हामी परिश्रम गरेर नै हामी अघि बढेका छौँ। मलाई पछिबाट घन्टी पनि बजाउनु सुरु गर्दैछन्, त्यसकारण मैले सबै लेखेर ल्याएको कुरोहरू पूर्ण गर्न सक्दिनँ, समय धेरै भयो जस्तो मलाई लाग्दैछ र म यो लेखेर ल्याएको म महिला प्रकोष्ठलाई नै दिन चाहन्छु। यसप्रति उहाँहरूले चर्चा गरून् र अघि बढुन्। आशा छ मैले तपाईँहरूलाई सेटिस्फाई गराउन सकेँ होला, किनभने समयको पाबन्दी अघि नै आइपुगेको छ। त्यसकारण म अन्तमा यही भन्न चाहन्छु, हामीले शिक्षा घरै बसेर पनि लिन सक्छौँ। अहिले टेलिभिजनमा एउटा स्वयं भन्ने च्यानल आउँछ, जो अल्प शिक्षित छन् उनीहरूले त्यो च्यानल हेरुन्। त्यहाँनिर एनओआइएसबाट माध्यमिक, एचएस, एमएसम्म पढ्ने घरै बसी बसी पनि उनीहरूलाई सबै सिकाउँछन् र त्यो च्यानलबाट पनि हामी शिक्षा लिन सक्छौँ। र हामी केमा चुकेका छौँ भन्दाखेरि हामी मिडियामा चुकेका छौँ। अनि इन्टरनेट जस्तो कुराहरू एउटा सहुलियत हो, तर पनि इन्टरनेट र मोबाइल कम्प्युटर चलाउँदा पनि दिन र रात दुईटा पक्ष छ र आमा शिक्षित हुनु जरुरी छ। जबसम्म आमाले त्यो पक्ष, अँध्यारो र उज्यालो पक्ष जान्दैनन्, तबसम्म नानीहरूलाई के गर्ने त? त्यस कारणले गर्दा हामी विश्वमा नाम कमाउनको निम्ति, अघि बढ्नको निम्ति हामीले यो कुराहरूलाई ध्यान दिनुपर्छ।
इमेल गर्न सबैले सिक्नुपर्छ, इन्टरनेटमा के हुँदैछ त्यो पनि सिक्नुपर्छ। अबको संसार साइबर संसार हो। त्यो साइबर संसारमा जानको निम्ति मोबाइल पाए एन्ड्रोइड छ भनेर हुँदैन, तर त्यहाँ ठुलो संसार छ। त्यहाँबाट जो चुके उनीहरू इतिहासबाट चुक्छन्, त्यहाँ जो छन् जसले सदुपयोग गरे उनीहरूको नाम अघि बढ्छ। विश्व सानो छ अहिले, त्यसकारण यो लघु विश्वमा हामी सधैँ छाइरहौँ, हाम्रो शिक्षा र संस्कारले विश्वलाई पनि ज्योति दिन सकौँ भन्दै मेरो यो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
आफ्नो वार्ता प्रस्तुतिको निम्ति श्रीमती लतिका जोशी महोदयालाई हार्दिक धन्यवाद दिँदछु। र अब तपाईहरूले केही क्षणमै हेर्नुहुनेछ नृत्य सृजना शर्माबाट। कला यस्तो माध्यम हो जसले मान्छे मान्छेको हृदय जोड्छ र जगतलाई नै पनि जोड्छ। हजुर, यो संसारलाई नै जोड्ने अनुभूति गर्न सक्ने माध्यम हो कला। र अहिले साह्रै राम्रो नृत्य प्रस्तुति दिएर जानुभयो सृजना शर्माले, उहाँलाई हार्दिक बधाई दिँदछौँ। र अब म पुनः आफ्नो गायन प्रस्तुतिको निम्ति सोनु राईलाई यहाँबाट अनुरोध गर्दछु। सोनु राई।
हाम्रा गायिका सोनु राईलाई धेरै धेरै बधाई अनि शुभकामना। अब म पुनः कविता प्रस्तुतिको निम्ति शीला लामालाई यहाँ मञ्चमा निम्ताउँदछु। विस्मृत स्मृति कविता संग्रह यहाँले दिइसक्नु भएको छ साहित्य जगतमा। आदरका साथ निम्ताउँदछु शीला लामा। अनि म पवित्र लामा, कवि पवित्र लामालाई आफ्नो प्रस्तुतिको निम्ति तयारी भएर बस्ने आग्रह पनि गर्दछु।
अध्यक्ष महोदय, आदरणीय प्रमुख अतिथि महोदय, प्रेक्षागृहमा उपस्थित सम्पूर्ण आदरणीय श्रेष्ठगण, उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन। कविताको शीर्षक छ मौनताको पीडा। मेरो कविता अलिकति हटेर छ, हुन त नारी सम्बन्धी नै हो, तर पनि अलिकति हटेर छ र शीर्षक छ मौनताको पीडा। उज्यालो रातको सन्नाटाले सनै सनै पस्रिँदै बिहानीसँग बिदाको हात हल्लाएपछि, उज्यालो रातको सन्नाटाले सनै सनै पस्रिँदै बिहानीसँग बिदाको हात हल्लाएपछि शीतको थोपा तप तप गर्दै झरिरहेको बलेसीको त्यो धारलाई हेरिबस्छे ऊ एकटक लाएर। भुइँभरि पोखी र माटोमा सोसिँदै गएको आफ्नै जीवनको परिभाषा लाग्छ उसलाई। भुइँभरि पोखी र माटोमा सोसिँदै गएको आफ्नै जीवनको परिभाषा लाग्छ उसलाई। दुई जम्ले अबोध शिशुहरू उसको भविष्य, दुई जम्ले अबोध शिशुहरू उसको भविष्य, उसको उत्तरदायित्व र मातृत्वको आधार। दुई बच्चाहरू काखीमा ट्याप्प अठ्याउँछे ऊ, मानौ आधी बेरी बीचको पत्कर हो ऊ, उड्न सक्छ, बिलाउन सक्छ। अनायासै फेरि हुरी चलेको छ, अनायासै फेरि हुरी चलेको छ, जातित्व, अस्तित्व, अस्मिताको पुरानै भाका बोकेर। स्थिति नबुझ्नेहरू ट्वाल्ल परेका छन्, स्थिति बुझ्नेहरू अवसरको उपभोग ठान्दै एकार्काको पछि दौडिरहेछन्। कैयौँ दिन भयो, कैयौँ दिन भयो, भागम भाग छ, अश्रु ग्यास दागिन्छ, गोली चल्छ, फेरि निरीह प्राण सोत्तर हुन्छ, फेरि निरीह प्राणहरू सोत्तर हुन्छ। चित्कार र क्रन्दनले आतङ्कित हुन्छ मान्छे, मौन हुन्छ गाउँ बस्ती बजार सबै। फेरि श्रद्धाञ्जलीको मोमबत्ती जल्छ, विरोधको राँको तातिन्छ र खाली हिँड्छ र्याली गाउँ बस्ती सहर भएर। पीडा बोकेका अनगन्ती मुहारहरू के भो, कसो भो, किन भो बुझ्नै नसकी दौडिरहेछन् पछि पछि पीडा बोकेका अनेकन मुहारहरू, भेडा बाख्राको जमात। अनायास ऊ झस्कन्छे, अनायास ऊ झस्कन्छे, हिजै साँझतिर त हो नि। हातमा बोकिरहेको शिशु बालकलाई उसको हातमा सुम्पी राखेर साथीहरूसँग हिँडेको उसको पति, हातमा बोकिराखेको शिशु बालकलाई उसको हातमा सुम्पी राखेर साथीहरूसँग हिँडेको उसको पति, दुई अबोध बालकहरूको पिता, अह अझसम्म घर फर्किएको छैन, अह अझसम्म घर फर्किएको छैन। ऊसँगै गएका साथीहरू फेरि भन्दैछन्, खाली हात साथीहरूसँग हिँडेको उसलाई आतताईको गोली लागिएको छ छातीमा। खाली हात साथीहरूसँग हिँडेको उसलाई आतताईको गोली लागिएको छ छातीमा। उसको मृत्युग्रस्त आँखामा अबोध बालकहरूको तस्बिर झुन्डेको छ र असहाय पत्नीको आर्तनाद चिच्याइरहेको छ। बिस्तारै ऊ मौन हुन्छ सधैँलाई। फेरि उसको नाममा श्रद्धाञ्जलीको मोमबत्ती जल्छ, फेरि उसको नाममा श्रद्धाञ्जलीको मोमबत्ती जल्छ, विरोधको नारा चिच्याउँछ, फेरि र्याली, फेरि र्याली, नियमबद्ध, तालिकाबद्ध, जातित्वको नाममा, अस्तित्वको नाममा, अस्मिताको नाममा उसको वेदी बनिन्छ, उसको वेदी बनिन्छ र फेरि ऊ फ्रेममा सजाइन्छ र शहीद कहलाइन्छ। फेरि उसलाई फ्रेममा सजाइन्छ र शहीद कहलाइन्छ। विश्वास र स्वार्थको सौदा साटासाट भएपछि, विश्वास र स्वार्थको सौदा साटासाट भएपछि जुलुस, नारा, र्याली मौन हुन्छ, सबै मौन हुन्छ। उसको मौन तस्बिरले फ्रेमबाटै खिजाइबस्छ। यही हो मेरो स्वत्वको मूल्य, यही हो मेरो शहादतको मूल्य, यति नै हो, यति नै हो। एक टटकारो प्रश्न उठिरहन्छ एक मौन पीडाभित्र, एक टटकारो प्रश्न उठिबस्छ मौन पीडाभित्र। धन्यवाद।